सम्माननीय सभामुख महोदय, आज बजेट अधिवेशनको पहिलो दिन हो। सबभन्दा पहिला म यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालिको बजेट अधिवेशन विगतको भन्दा फरक र बढी कार्यभार भएको जिम्मेवारी रहेको छ हाम्रो सामु, त्यसको सजिलै अनुमान गर्न सकिन्छ। त्यो पुरा गर्न सरकार र प्रतिपक्ष बीच अझ बढी सौहार्दता, समझदारी, आपसी सद्भाव र सहयोग हुने विश्वास पनि मैले लिएको छु सभामुख महोदय। र अगाडि बढ्नभन्दा पहिला भारतको जम्मू कश्मीर प्रान्तमा भएको यो आतङ्कवादी घटनामा एकजना रूपन्देहीवासी समेत 26 जनाको ज्यान गएको छ। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु र सबैप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। वर्तमान बजेट अधिवेशन अत्यन्त जटिल परिस्थितिमा प्रारम्भ भएको कुरामा कसैको दुईमत नहोला। आन्दोलनहरू एक पछि अर्को थप्पिँदै गएको अवस्था छ। शिक्षक आन्दोलन लामो समयदेखि चलिराखेको छ। यसले राजधानीमा आवत जावत र जीवन पद्धतिलाई नै प्रभावित गरिराखेको छ भने देशभरिको शैक्षिक जगत अस्तव्यस्त भएको अवस्था छ। विद्यार्थी र अभिभावकमा ठूलो निराशाको स्थिति विद्यमान छ। अनिश्चितता र बच्चाहरूको भविष्यप्रति ठूलो भुमरीमा छन् अभिभावकहरू। दुवैतिरको अडानले गर्दाखेरि समाधानका ढोकाहरू साँगुरिँदै गएछन् र यसले अवस्थालाई थप जटिल बनाएको छ। अरू विभिन्न विधेयकहरू पनि लाइनमा छन् जुन यही अधिवेशनबाट पारित हुनुपर्न आवश्यक छ। राजस्व असुली पनि सन्तोषजनक नभएको अवस्था छ। तस्करीका ठेकेदारहरूले बेरोजगार युवाहरूलाई अवाञ्छित र अवैधानिक कार्यमा लगातार लगाइराखेको छन्। सुरक्षा निकायको एकजना केही दिन अगाडि मर्चवारनिर सीमानिर सुरक्षा निकायको एकजना अधिकृतकै अगाडि प्रमाण सङ्कलन गरेको पत्रकारबाट त्यो प्रमाण खोस्ने नियतले क्यामेरा खोसेर रिल डिलिट गराइएको छ र पत्रकार आन्दोलन रूपन्देहीमा सुरु भएपछि 5 दिनपछि त्यो व्यक्ति पक्राउ परेको छ। यस्ता कुराहरू सामान्य भएछन्। सामान्य नागरिक र खुद्रा व्यापारीहरूलाई कष्ट दिएको छ भने ठुला माछाहरू यो खेलमा व्याप्त छन्, जुन अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म उहाँको ध्यान आकर्षण पनि गराउन चाहेँ सभामुख महोदय। हामी कुन दिशामा गइरहेको छौँ सभामुख महोदय, यो भन्न बडा गाह्रो भइरहेछ। हामी नयाँ अँध्यारो सुरुङमा त प्रवेश गर्दै छैनौँ भन्ने कुरामा हामी सचेत रहन आवश्यक छ। अरू पनि विभिन्न चुनौतीहरू हाम्रा अगाडि छन् जसको सामना गर्न सरकारको पूर्व तयारी जरुरी छ। देशको प्रमुख बालीको समय आउँदैछ, सदा झै मलबिउको अभाव नहोस्, किसान यी समस्या भोग्न नपरोस् भन्ने सरकार सतर्कता साथ अगाडि आओस्। त्यसको सँगसँगै अहिले तराईमा व्यापक गर्मी, तापक्रममा अप्रत्याशित वृद्धि, लु, तातो हावाका प्रकोपहरू र यसबाट जनित स्थितिको सामना गर्न पनि तिनै तहको सरकार तयार हुनुपर्छ भन्ने मैले फिल गरेँ सभामुख महोदय। र मैले सरकारलाई त्यसको प्रति सजग रहन र जनताको जीवधनको संरक्षणको लागि आवश्यक व्यवस्था गर्न आग्रह गरेँ। धन्यवाद।
मान्य सदस्य गङ्गाराम चौधरी, समय 4 मिनेट।